भएको हुन्छ कि नेपाली गेमिङ कम्युनिटी स्पोर्टलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँले केही कुराहरू भन्नुभएको छ। तपाईँहरू त्यसकै छोटो भिडियो क्लिपबाट आफै हेर्न सक्नुहुन्छ।
राष्ट्रलाई चिनाउने केले हो त भनेको, राष्ट्रलाई चिनाउने सजिलो माध्यमहरू भनेको त म्युजिक, फिल्म, स्पोर्ट्स नै हो नि त। स्पोर्ट्समा जस्तै अब यो खेलकुद, फिजिकल खेलकुद त भइहाल्यो होइन, अर्को इ स्पोर्ट पनि छ नि त हाम्रो। इ स्पोर्टमा पनि यत्रो धेरै बच्चाहरू लागिरहेछन् भन्दाखेरि त त्यसको पनि त अस्तित्वलाई स्वीकार गरिदिनु पर्यो। किन भन्दाखेरि नेपालको स्पोर्ट खेल्नेहरू वर्ल्ड क्लासका लेभलका छन्, हामीले देख्यौँ पनि होइन, 8-10वटा टिमहरू वर्ल्डको च्याम्पियनसिपहरू, एसियन च्याम्पियनसिपहरू खेलिरहेछन्। अनि उनीहरूको लागि पनि एउटा जस्तै हामीसँग एउटा मात्रै कभर्ड हल छ नि त, त्यो कभर्ड हल टाइपको 5,000, 10,000, त्यहाँनिर स्पोर्टको पनि त्यहाँनिर मल्टिपर्पज, अरू बेला बास्केटबल, भलिबल अनि स्पोर्ट गर्ने बेलामा स्पोर्ट खेलाउन सकियो भने त्यसले हामीलाई वर्ल्डसँग पनि कनेक्ट गराउन सक्छ। प्लस विदेशका खेलाडीहरू पनि त यहाँ नेपाल आएर टुर्नामेन्टहरू गऱ्यौँ भने त हाम्रो त्यसले स्पोर्ट्स सँगसँगै टुरिज्म पनि बढ्छ नि त। स्पोर्ट्स भनेको देशलाई चिनाउने एउटा टुरिज्म पनि बढाउने चिज हो।
सो एज तपाईँहरूलाई थाहा नै छ, अहिले चाहिँ फ्री फायर नेपाली इन्भिटेसनल टुर्नामेन्ट चलिरहेको छ र तपाईँहरूले स्क्रिनमा नै हेर्न सक्नुहुन्छ ट्रेन्डिङ नम्बर।